नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। घरबाटै लोकसेवा तयारी श्रृंखला 9 मा आज हामी गोरखापत्रको ज्ञान सागर अङ्कमा प्रकाशित भएको, आज प्रकाशित भएको समसामयिक विषयवस्तुमा जुन आधारित रहन्छ वस्तुगत प्रश्नोत्तर र विषयगत प्रश्नोत्तरको सम्पूर्ण जानकारीहरू प्रदान गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु। गोरखापत्र ज्ञान सागर 2075 साल वैशाख 5 गते बुधबार। सुरुवातमा हामी वस्तुगत प्रश्न उत्तरतिर जान्छौँ, जुन 30 वटा रहनेछन् र सम्पूर्ण यहाँ जे जति दिएको छ सबै वाचन गर्ने प्रयास गर्नेछौँ। नम्बर 1, प्रश्न नम्बर 1 मा वैदेशिक रोजगारीका क्रममा जेलमा परेर कानुनी उपचार नपाएका नेपालीको कानुनी प्रतिरक्षा सम्बन्धमा के व्यवस्था रहेको छ? उत्तरमा छ नेपाल सरकारले प्रतिरक्षा गर्ने। यसमा चाहिँ थप एक्सप्लेनेसन के दिएको छ भने श्रम तथा रोजगार मन्त्रालय 2075 वैशाख 3 मा आयोजित पत्रकार सम्मेलनमा श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीका लागि गएका र विभिन्न कारणले जेल परेका नेपाली श्रमिकहरूको मुद्दा सरकारले नै लडिदिने बताएका छन्। त्यस्तै गन्तव्य मुलुकमा नेपाली कामदार रोजगारदाता कम्पनीबाट शोषित, शोषण र अन्यायमा परेका अवस्थामा त्यही देशको नागरिक, भाषा संस्कृति बुझेको नागरिकलाई नेपाली नियोगको माध्यमबाट नियुक्ति गरी बाट सहयोग लिने निर्णय समेत गरिएको भनेर 1 नम्बर क्वेसनमा छ। त्यस्तै क्वेसन नम्बर 2, बंगालको खाडीबाट नेपालसम्म पानी जहाज सञ्चालन गर्ने विषयमा नेपाल र भारत बीच कहिले सम्झौता भएको हो? भर्खरै भएको छ, 2074 साल चैत 24 गते यो सम्झौता भएको छ र यसको बारेमा अलिकति व्याख्या गरेको छ। नेपाल र भारतका प्रधानमन्त्री बीच भएको वार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले समुद्रसँग सिधै जोडिने भएकोले नेपाल अब भूपरिवेष्टित राष्ट्र नरहेको बताएका छन्। अब क्वेसन नम्बर 3, नेपालको कुन ठाउँमा सांस्कृतिक सङ्ग्रहालय निर्माण गरिने भएको छ? उत्तरमा छ दैलेखको दुल्लु भन्ने ठाउँमा चाहिँ यो सङ्ग्रहालय निर्माण गरिने भएको छ। नेपाली भाषाको पुरानो शिलालेख, विभिन्न मन्दिर, पाटीपौवा जस्ता मूर्त सम्पदा एवं देउडा, धमारी, कार्को जस्ता अमूर्त सांस्कृतिक सम्पदाका साथै 2200-2400 राज्यका बेला दुल्लु राज्यका रूपमा रहेको सो क्षेत्रको ऐतिहासिक महत्त्वलाई संरक्षण र प्रसार प्रसार गरी पर्यटन विकासमा टेवा पुर्याउन सङ्ग्रहालय स्थापना गरिएको भनेर यसमा व्याख्या गरिएको छ। अब हामी क्वेसन नम्बर 4 मा जाउँ। एसियाली विकास ब्याङ्कद्वारा सन् 2018 अप्रिल 11 मा सार्वजनिक एसियन डेभलपमेन्ट आउटलुकमा 2018 अनुसार यो वर्ष, अब यो वर्ष भनेको चाहिँ अब 2074-75 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? यसमा चाहिँ 4.9%, 4.9% हुने 2074-75 को आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। यसमा चाहिँ थप व्याख्या के गरिएको छ भने एसियाली विकास ब्याङ्कले यो वर्ष नेपालको आर्थिक वृद्धि दर यस अघिको प्रक्षेपणको संशोधन गर्दै 4.9% हुने अनुमान सार्वजनिक गरेको छ। यसअघि एडिबीले यो वर्षको आर्थिक वृद्धि दर 4.4% हुने प्रक्षेपण गरेको थियो। त्यस्तै नेपाल सरकारले बजेटको मध्यावधि समीक्षा मार्फत आर्थिक वृद्धि दरको लक्ष्य 7.2%बाट घटाएर 6%मा सीमित गरेको थियो। त्यस्तै एडिबीले सन् 2017 अब 73-74 मा नेपालको आर्थिक वृद्धि दर 6.9% हुने प्रक्षेपण गरेको थियो। अघिल्लो वर्षको तुलनामा सन् 2018 अब 74-75 मा नेपालको आर्थिक वृद्धि दरमा 2%ले कमी आउने एडिबीले विश्लेषण गरेको हो। उसको वृद्धि दर घट्नुको मुख्य कारण बाढीले पुर्याएको क्षतिलाई उल्लेख गरेको छ। हामी क्वेसन नम्बर 4 को भाग सक्यौँ। अब क्वेसन नम्बर 5 मा भनिएको छ, जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय इकाइ बनाइएको हो? जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय इकाइ बनाइएको हो? विक्रम सम्वत 2074 चैत 29 गते। यसमा चाहिँ थप व्याख्या अलिकति गरिएको छ। शिक्षा पहिलोमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चैत 28 मा सबै जिल्ला शिक्षा कार्यालयलाई खारेज गर्दै एकाइ कार्यालय स्थापना गर्न जिल्ला शिक्षा अधिकारीलाई निर्देशन दिएको थियो। मन्त्रालयले जिल्ला शिक्षा अधिकारीलाई नै उक्त कार्यालयको प्रमुख रहेर काम गर्न निर्देशन समेत दिएको हो। देशभर 2018 सालदेखि जिल्ला शिक्षा कार्यालय रहँदै आएका थिए। त्यस्तै दोस्रोमा छ जिल्ला मालपोत कार्यालय र जिल्ला नापी कार्यालय तत्काल खारेज नहुने। तेस्रोमा छ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला समन्वय समिति, जिल्ला अदालत र जिल्ला निर्वाचन कार्यालय खारेज नहुने। त्यस्तै तेस्रोमा छ जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला वन कार्यालय, जिल्ला सिँचाइ कार्यालय, जिल्ला खानेपानी कार्यालय, जिल्ला हुला कार्यालय, जिल्ला कृषि विकास कार्यालय, पशु सेवा कार्यालय, जिल्ला जल उत्पन्न तथा प्रकोप व्यवस्थापन कार्यालय, जिल्ला सहकारी कार्यालय, जिल्ला प्रविधि कार्यालय, जिल्ला भेटेरिनरी, त्यस्तै जिल्ला भेटेरिनरी कार्यालय, जिल्ला भूमि सुधार कार्यालय, जिल्ला खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, जिल्ला सडक डिभिजन कार्यालय, महिला तथा बालबालिका कार्यालय, त्यस्तै घरेलु तथा साना उद्योग कार्यालय, जिल्ला मत्स्य विकास कार्यालय, जिल्ला बाली विकास कार्यालय र कार्यालय 2074 चैत्र 29बाट खारेज भएकामा चाहिँ यति कार्यालयहरू पर्दछन्। त्यस्तै अब खारेज हुने कार्यालयको कार्यालय भवन जुन ठाउँमा छ त्यसको स्वामित्व चैत 29 गते सम्बन्धित गाउँपालिका वा नगरपालिकाको हुने साथै खारेज भएका सरकारी कार्यालयका सबै कर्मचारी स्थानीय तह मातहतमा आउने बताइएको भनेर यसमा चाहिँ जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय इकाइ बनाइएको हो भन्ने प्रश्नको यसमा थप व्याख्या 2074 चैत 29 गते बनाइएको थियो। यसको थप व्याख्या हामीले हेऱ्यौँ। त्यस्तै क्वेसन नम्बर 6, अमेरिका, बेलायत र फ्रान्सले सिरियामाथि संयुक्त सैन्य कारवाहीको सुरुवात कहिले गरेका हुन्? यसको उत्तर छ सन् 2018 अप्रिल 14 तारिकमा। त्यसै क्वेसन नम्बर 7 मा छ, विश्व ट्रेड युनियन महासंघको प्रेसिडेन्सियल काउन्सिलको बैठक सन् 2018 मा कहाँ आयोजना गरियो? यसको उत्तर छ इरानको राजधानी तेहरानमा आयोजना गरियो। यसमा चाहिँ थप व्याख्या के गरिएको छ भने सन् 2045 मा स्थापना भएको यो महासंघमा विश्वका 226 देशका 10 करोड श्रमिक आबद्ध रहेको जनाइएको छ। सो महासंघ विश्वका प्रगतिशील एवं समाजवादी विचार पक्षधर श्रमिक संगठन श्रमिकका अन्तर्राष्ट्रिय केन्द्रको रूपमा रहेको छ। हामी प्रश्न नम्बर 7 सकेर अब प्रश्न नम्बर 8 तर्फ अगाडि बढ्दैछौँ। प्रश्न नम्बर 8 मा लेखिएको छ, face to face contact disease भनी कुन रोगलाई चिनिन्छ? यसमा चाहिँ उत्तर छ ठेउला। Face to face contact disease ठेउला भनेर भनिन्छ, यसलाई ठेउला रोग हो यो चाहिँ। प्रोक्सिमा बी के हो? क्वेसन नम्बर 9 मा छ, प्रोक्सिमा बी के हो? उत्तर, पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह प्रोक्सिमा बी हो। यसमा चाहिँ ब्राकेटमा दिएको छ, प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। हामी प्रश्न नम्बर 10 मा पुग्यौँ। प्रश्न नम्बर 10 मा राष्ट्रिय झण्डा दिवस कुन दिन मनाइने गरिन्छ? प्रश्न नम्बर 10, राष्ट्रिय झण्डा दिवस कुन दिन मनाइने गरिन्छ? यसमा छ वैशाख 1 गते मनाइने गरिन्छ। पछिल्ला केही वर्षदेखि नयाँ वर्ष अर्थात् वैशाख 1 लाई राष्ट्रिय झण्डा दिवसको रूपमा मनाउन थालिएको हो। हामी प्रश्न नम्बर 11 मा पुग्यौँ। पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सन् 2018 मा कहाँ आयोजना गरियो? सन् 2018 कहाँ आयोजना गरियो? यसको उत्तर छ नेपालमा आयोजना गरियो। सन् 2018 फेब्रुअरी 27 र 28 गते आयोजना यो चाहिँ कार्यक्रम भएको थियो। यसमा थप व्याख्या छ, हेल्भेटास अफ आइटिबिएल र आइएफओएम अर्ग्यान्स इन्टरनेसनलद्वारा आयोजित दुई दिने सो सम्मेलनमा नेपाल सहित Pakistan, Bharat, Peru, Ethiopia, Kyrgyzstan, Germany, Switzerland, नेदरल्यान्डका गरी करिब 150 विज्ञको सहभागिता रहेको थियो।
यसअघि यस किसिमको सम्मेलन सन् 2016मा पाकिस्तानमा आयोजना गरिएको थियो। हामी प्रश्न नम्बर 12मा आइपुगेका छौँ। महालेखा परीक्षकको कार्यालयले विक्रम सम्वत 2074 चैत 29मा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको 55औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2073-74मा बेरुजु रकम कति थप भएको छ? आर्थिक वर्ष 2074-75मा बेरुजु रकम कति थप भएको छ भन्नाले 1 खर्ब 3 अर्ब थप भएको छ। र यसमा चाहिँ थप व्याख्या, अब 2072-73मा जम्मा 3 खर्ब 96 अर्ब 26 करोड रहेको बेरुजु बढेर 5 अर्ब 8 करोड चाहिँ पुगेको छ। अहिले चाहिँ यसमा चाहिँ कुल बेरुजु भन्नुपर्दा हाम्रो चाहिँ 3 खर्बबाट बढेर 5 खर्ब 8 करोड पुगिसकेको छ। त्यस्तै प्रतिवेदन अनुसार बेरुजु फर्स्यौट रकम गत वर्षको तुलनामा 26.26% वृद्धि भएको छ। महालेखा परीक्षकको कार्यालयले वित्तीय लेखा परीक्षणसँगै सञ्चालन प्रक्रियालाई पनि लेखा परीक्षणमा समावेश गरेको प्रतिवेदनमा सरकारी कार्यालयको बेरुजु रु 2 खर्ब 13 अर्ब 67 करोड देखिएको छ। गत वर्षमा यस्तो बेरुजु 1 खर्ब 67 अर्ब रहेको थियो। र अब क्वेसन नम्बर 13मा छ, संघीय सदस्यको पहिलो ऐतिहासिक बैठक कहिले बसेको हो? फागुन 2074 साल फागुन 21 गते बसेको थियो। यसमा थप व्याख्या छ, दोस्रो संविधान सभाबाट निर्मित नयाँ संविधान बमोजिम सम्पन्न प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्यको निर्वाचन पछि बस्न लागेको दुवै सदनको प्रथम अधिवेशन अन्तर्गत अलग अलग बैठक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सञ्चालन भएको थियो। प्रश्न नम्बर 14मा हामी पुगेका छौँ। प्रश्न नम्बर 14मा छ, संयुक्त राष्ट्र सङ्घले मानव अधिकार परिषदमा नेपाल कहिले निर्वाचित भएको हो? संयुक्त राष्ट्र सङ्घको मानव अधिकार परिषदमा नेपाल कहिले निर्वाचित भएको हो? यसमा चाहिँ सन् 2017 अक्टोबर 16 तारिकका दिन निर्वाचित भएको हो। यसमा चाहिँ एसिया प्रशान्त क्षेत्रबाट नेपालसहित पाकिस्तान, अफगानिस्तान र कतार निर्वाचित भएका थिए भने परिषदमा रही नेपालले सन् 2018 जनवरी 1 देखि जिम्मेवारी ग्रहण गरेको थियो। त्यस्तै प्रश्न नम्बर 15मा छ, चालक दलका 10 सदस्यसहित 257 यात्रु लिएर उडेको अल्जेरियाको एक सैनिक विमान कहिले दुर्घटनाग्रस्त भयो? सन् 2018 अप्रेल 11, जसमा चाहिँ विमान दुर्घटनामा चालकसहित सम्पूर्ण यात्रीहरूको निधन भएको थियो। प्रश्न नम्बर 16मा पुगेका छौँ। प्रश्न नम्बर 16मा छ, पृथ्वीको विनाशमा मानव जातिको भूमिकाप्रति विरोध जनाउँदै आत्मदाह गर्ने वरिष्ठ अमेरिकी अधिवक्ता को हुन्? यसमा चाहिँ डेभिड बकेल सन् 2018 अप्रेलमा आत्महत्या यसरी आत्मदाह गर्नुभएको थियो। प्रश्न नम्बर हामी 17मा पुगेका छौँ। नेपाल र भारतबीच भएका सन्धि सम्झौता पुनरावलोकन गरी सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह EPG को बैठक कहिले सम्पन्न भयो? यसमा चाहिँ छ विक्रम सम्वत 2074 चैत्र 29 र 30 गते। त्यस्तै प्रश्न नम्बर 18, हामीले यथार्थलाई परिवर्तन गर्न सक्दैनौँ भन्ने यथार्थलाई हेर्ने आँखालाई परिवर्तन गर्नु सक्नुपर्छ भन्ने विचारक को हुन्? निकोन कजानजाकिस नाम छ। निकोन कजानजाकिस ग्रिस दार्शनिक तथा लेखक हुन् उहाँ चाहिँ। त्यसपछि 19मा छ, विक्रम सम्वत 2074 चैत्रमा सम्पन्न Dhangadhi premier league DPL cricket प्रतियोगिताको उपाधि कसले जित्यो? टिम चौराहा धनगढीले यो उपाधि जितेको छ। यसमा चाहिँ थप व्याख्या छ, विक्रम सम्वत 2074 चैत 30मा भएको फाइनल खेलमा टिम चौराहा धनगढीले काठमाडौँ गोल्डन्सलाई 21 रनले हराएर DPL cricket प्रतियोगिता उपाधि चुमेको हो। धनगढीले जितसँगै 25 लाख रुपियाँ सहित ट्रफी उचाल्न सफल भयो भने उपविजेता बनेको काठमाडौँले 10 लाख रुपियाँ प्राप्त गरेको थियो। प्रश्न नम्बर 20मा छ, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित रारा ताल किनारबाट देशवासीका नाममा सम्बोधन कहिले गर्नुभएको थियो? सो सम्बोधन भएको मिति विक्रम सम्वत 2075 वैशाख 1 गते नयाँ वर्षको सुरुवातमा उहाँले सम्बोधन गर्नुभएको थियो। रारा नेपालको सबैभन्दा ठुलो ताल रारा तालमा गएर सम्बोधन गर्नुभएको थियो।
कर्णाली प्रदेश सरकारको आयोजनामा सुरु भएको कर्णाली रारा पर्यटन वर्ष 2075 को अभियान उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णालीको राराबाट देशवासीका नाममा सम्बोधन गर्दै समृद्ध नेपाल र सुखी नेपाली बनाउने संकल्प व्यक्त गरेका छन्। अब 21मा छ, बंगलादेशको ढाकाबाट नेपालसम्म सिधा बस सेवा कहिलेबाट सञ्चालन गर्ने भएको छ? यसमा चाहिँ विक्रम सम्वत 2075 साल वैशाख 10 गतेदेखि चाहिँ सन् 2018 अप्रेल 23 मा यो सेवा सुरु हुनेछ सिधा बंगलादेशको ढाकाबाट। यसमा चाहिँ थप व्याख्या छ, ढाकाबाट परीक्षण स्वरूप पहिलो बस वैशाख 10 अप्रेल 23 मा काठमाडौँका लागि प्रस्थान गर्ने। त्यस्तै ढाकाबाट काठमाडौँसम्म करिब 960 किलोमिटरको दूरी तय गर्ने सो गाडीले रङ्गपुर, बङ्गला बन्द, फुलबारी, सिलगढी, त्यस्तै पानीट्याङ्की, काँकडभिट्टा रुट प्रयोग गर्ने र सन् 2015 जुन 15 मा नेपाल, भारत र बङ्गलादेश बीच भुटानको थिम्पूमा भएको यातायात मन्त्री स्तरीय सम्झौता अनुसार सो बस सेवा सञ्चालनमा आउन लागेको हो र नेपाल, भारत, बङ्गलादेश र भुटान बीचको यातायात सम्झौतालाई भुटान बाहेक तीनवटै देशले पारित गरिसकेको छ। र अब हामी 22मा, प्रश्न नम्बर 22मा वरिष्ठ समालोचक डाक्टर कुमार बहादुर जोशीको निधन कहिले भएको थियो? विक्रम सम्वत 2075 साल वैशाख 3 गते भएको थियो। त्यस्तै प्रश्न नम्बर 23मा छ, सोलुखुम्बुलाई पूर्ण खोप सुनिश्चित जिल्ला कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2075 वैशाख 3 मा, जहाँ चाहिँ 42औं पूर्ण खोप सुनिश्चित जिल्ला भनेर हामी अब सोलुखुम्बुलाई लिन सक्छौँ। त्यस्तै प्रश्न नम्बर 24मा छ, भौगोलिक निकटता विपन्न, असहाय एवं आर्थिक रूपले पछाडि परेका परिवारका छोराछोरीलाई विशेष कार्यक्रमका साथ भर्ना गराउने अभियान शैक्षिक सत्र 2074-75 को सुरुवात कहिले भएको हो? यसमा चाहिँ जहिले पनि प्राय वैशाख 1 गतेदेखि सुरु हुन्छ। 75 वैशाख 1बाट सुरु भएको अभियान वैशाख 14 गतेसम्म, 2075 वैशाख 14 गतेसम्म चाहिँ यो अभियान चल्नेछ। अब हामी प्रश्न नम्बर 25मा, जीवन कुनै समस्या होइन, समाधान गर्नका लागि हो, यो त अनुभव गर्नै पर्ने यथार्थ हो भन्ने भनाइ कसको हो? सोरेन किर्केगार्ड डेनिस दार्शनिक हुनुहुन्छ उहाँले चाहिँ यो भनाइ गर्नुभएको थियो। त्यस्तै 26मा छ, विश्व सम्पदा सूचीमा हनुमान ढोकादेखि स्वयम्भूसम्मको 2.2 किलोमिटर पदमार्गलाई कुन पदमार्गका रूपमा विकास गर्ने भएको छ? कुन पदमार्गको रूपमा विकास गर्ने भएको छ? हनुमान ढोकादेखि चाहिँ स्वयम्भूसम्मकोलाई जुन 2.2 किलोमिटर छ त्यसमा चाहिँ हेरिटेज ट्रेक अर्थात् सम्पदा पदमार्ग भनेर यसलाई नयाँ नाम दिएको छ। र 27मा छ, राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको रानी जमरा, राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको रानी जमरा कुलरिया सिँचाइ आयोजनाबाट सिँचाइका साथै कति विद्युत उत्पादन गरिने भएको छ? जसमा चाहिँ 4.7 विद्युत मेगावाट विद्युत उत्पादन गर्ने भएको छ। यसमा थप व्याख्या छ, करिब 100 वर्ष पुराना परम्परागत कुलरिया, जमरा र रानी समेत गरी तीनवटा कुलोलाई व्यवस्थित नहरका रूपमा ढालेर 38,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्यका साथ अघि बढाइएको यस आयोजनाबाट जलविद्युत पनि उत्पादन गर्न थालिएको छ। र यसमा चाहिँ सरकार र विश्व बैङ्कको ऋण सहयोगमा निर्माण भइरहेको यो आयोजनाको थोरै लागतमा जलविद्युत उत्पादन हुने सम्भावना देखिएपछि जलविद्युत उत्पादन कार्य पनि अघि बढाउन थालिएको हो। कर्णाली नदीबाट पानी ल्याएर निर्माण गर्न थालिएको सिँचाइ आयोजनाबाट 4.7 मेगावाट जलविद्युत उत्पादन हुने भएको छ र जलविद्युत समेत विद्युत समेत उत्पादन हुने भएपछि अब यो राष्ट्रिय गौरवको चाहिँ बहुउद्देश्य आयोजना हुने भएको छ। अब हामी 28 नम्बरमा पुग्यौँ। 28 नम्बरमा सरकारले नेपाल प्रहरीको महानिरीक्षकमा कसलाई नियुक्त गरेको छ? सर्वेन्द्र खनाल, जुन 74 साल चैत्र 27 गतेको मन्त्री परिषदको निर्णयले सर्वेन्द्र खनाललाई नेपालको प्रहरीको महानिरीक्षक पदमा नियुक्त गरेको थियो। त्यस्तै सशस्त्र प्रहरी बल 29 नम्बरमा सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकको रूपमा कसलाई नियुक्त गरेका छन् भन्नाले नेपाल सरकारले चाहिँ शैलेन्द्र खनाललाई नियुक्त गर्नुभएको थियो, जुन सोही दिन 74 साल चैत्र 27 गते मन्त्री परिषदको निर्णय अनुसार चैत 29 गतेदेखि लागू हुने गरी चाहिँ नियुक्त भएका थिए शैलेन्द्र खनाल, जुन सशस्त्र प्रहरी बलका महानिरीक्षक हुनुहुन्छ अहिले। र 30 नम्बरमा अन्तिम प्रश्न, विषयगतको अन्तिम प्रश्न, वस्तुगतको अन्तिम प्रश्न 30 नम्बरमा हामी छौँ अहिले। 30 नम्बरमा बहुराष्ट्रिय दातृ संस्था विश्व बैंकले सन् 2018 अप्रिल 15 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको आर्थिक वृद्धि दर आब 2074-75 मा कति हुने अनुमान गरिएको छ? बहुराष्ट्रिय दातृ संस्था विश्व बैंकले चाहिँ 4.6% हुने अनुमान गरेको छ। यसमा चाहिँ विश्व बैंकले नेपालको आर्थिक वृद्धि दर आउँदा 3 वर्षमा लगातार घट्ने प्रक्षेपण गरेको छ। त्यस्तै नेपाल सरकारले संहिताका कारण देशभरका आर्थिक क्रियाकलाप बढाउने र आउँदा दिनमा दोहोरो अङ्कको आर्थिक वृद्धि दर प्राप्त गर्ने बताइरहँदा विश्व बैंकले पनि केही वर्षसम्म लगातार घट्ने आर्थिक वृद्धि दर घट्ने प्रक्षेपण गरेको छ। त्यस्तै नेपाल सरकारले बजेट मार्फत आब 2074-75 मा 7.2% आर्थिक वृद्धि हासिल हुने प्रक्षेपण गरे पनि मध्यावधि समीक्षा मार्फत त्यसलाई घटाएर 6% माथि आर्थिक वृद्धि दर हुने बताएको छ भने 7.2% आर्थिक वृद्धि गर्ने सरकारी लक्ष्य भए पनि विश्व बैंकले र एसियाली विकास बैंक दुवैले वृद्धि दर कम हुने प्रक्षेपण गरेका छन्। एडिबीले यसअघि 4.7% वृद्धि प्रक्षेपण संशोधन गर्दै 4.9% हासिल हुने हालै सार्वजनिक गरेको छ भने त्यस्तै समग्रमा दक्षिण एसियाको आर्थिक वृद्धि दर 6.9% हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। त्यस्तै विश्व बैंकको प्रक्षेपण अनुसार सार्क राष्ट्रको आर्थिक वृद्धि दर भारतमा 7.3%, बङ्गलादेशमा 6.5%, त्यस्तै पाकिस्तानमा 5.8%, त्यस्तै मालदिप्समा 5.5%, त्यस्तै भुटानमा 5.4% र श्रीलङ्कामा 4.8% र नेपालमा चाहिँ 4.6% र अफगानिस्तानमा 2.2% हुने अनुमान गरेको छ। हामीले अब 30वटा वस्तुगत प्रश्न उत्तर सकेका छौँ र अब हामी जान्छौँ विषयगत प्रश्न उत्तरतिर। विषयगत प्रश्न उत्तरमा पहिलो प्रश्न रहेको छ, नेपालको संविधान अनुसार राज्यले पर्यटन सम्बन्धी के कस्तो नीति लिने व्यवस्था छ, उल्लेख गर्नुहोस्। यसको उत्तर यस प्रकार छ। नेपालको संविधानको धारा 51 ठ अनुसार राज्यले पर्यटन सम्बन्धी देहायको नीति लिने व्यवस्था छ। 1. नेपालका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाको पहिचान, संरक्षण, सम्वर्धन एवं प्रचार प्रसार गर्ने। 2 नम्बरमा छ, राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण धारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्ने। 3 नम्बरमा पर्यटन संस्कृति विकास गर्न आवश्यक वातावरण एवं नीति निर्माण गर्ने। चौथो नम्बरमा छ, पर्यटन उद्योगको लाभ वितरणमा स्थानीय जनतालाई प्राथमिकता दिने। हामी पहिलो प्रश्न सकेका छौँ। प्रश्न नम्बर 2 मा छ, नेपालको भौगोलिक अवस्थाले मुलुकको आर्थिक, सामाजिक लगायतका क्षेत्रमा के कस्तो प्रभाव परेको छ, चर्चा गर्नुहोस्। यसको उत्तर छ, हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशका विभक्त नेपालको भौगोलिक अवस्थाले मुलुकको आर्थिक, सामाजिक लगायतका क्षेत्रमा सकारात्मक नकारात्मक दुवै प्रभाव पारेको देखिन्छ, जसलाई निम्नानुसार व्याख्या गरेको छ। सकारात्मक प्रभाव चाहिँ के कस्तो प्रभाव पर्दछ त? एकमा पहाडको शीतल, मनोहर, मनोरम एवं स्वास्थ्यकर हावापानी तथा हिमाली प्रदेशको सगरमाथा, कञ्चनजङ्घा जस्ता विश्व प्रसिद्ध हिमशृङ्खलाहरूको मनोहर दृश्यबाट पर्यटन उद्योगको विकासमा सहयोग पुग्ने, पर्वतारोहण र पदयात्राको रोजगारी, त्यस्तै आय आर्जन बढ्ने, विदेशी मुद्रा आर्जन गर्न सकिने। त्यस्तै दोस्रोमा छ, दोस्रो सकारात्मक प्रभावमा हिमालय पर्वत नेपालका प्रमुख स्थायी नदीको उद्गम स्थल हो। हिमालयको हिउँ पग्लेर नेपालको हिमालदेखि पहाड तराईसम्म बिजुली सिँचाइ, पिउने पानी तथा जल यातायातका लागि सहयोग भएको यसमा पर्याप्त अवसर र सम्भावना रहेको। त्यस्तै तेस्रोमा छ, कतिपय पहाडका समथर ठाउँ, तराईका प्राय सबै ठाउँ समथर भूमि, उब्जाउ माटो, न्यानो जलवायुका कारण खाद्यान्न एवं नगदे बालीको पर्याप्त उत्पादन हुने। त्यस्तै तराई प्रदेश नेपालको अन्न भण्डारका रूपमा परिचित नै रहेको। त्यस्तै हिमालको जडीबुटी, पहाड र तराईको फलफुल र अन्न मानिसका लागि खाद्य पदार्थ र विभिन्न उद्योगका लागि कच्चा पदार्थको रूपमा उपयोग भएको। त्यस्तै नेपाल छिमेकी मित्र राष्ट्र भारत र चीनसँग जोडिएको मालवस्तुहरूको आयात निर्यातमा सहजता भएको। त्यस्तै हिमाल र पहाडका पर्वतम फलाम, तामा, अभ्रक जस्ता खनिज साधन पाइने सम्भावना रहेको। त्यस्तै बङ्गलाको खाडीबाट आउने बाफिलो वायुलाई नेपालका हिमाल र पहाडले रोकी पानीलाई मद्दत पुर्याउने, हिउँदमा उत्तरको तिब्बतबाट बहने चिसो वायुलाई हिमाल र पहाडले छेकेर नेपालमा अति खण्ड हुनबाट जोगाउने। त्यस्तै नेपालको हिमाल र पहाडले चीनसँग र भारतलाई तराईले भारतसँग प्राकृतिक सिमानाको रूपमा रहेको। यसमा चाहिँ अब हामी नकारात्मक प्रभावहरू के के छन् त यसको बारेमा, सकारात्मक प्रभाव सक्यौँ। अब नकारात्मक प्रभावमा हिमाल क्षेत्र र कतिपय पहाडी क्षेत्र निकै विकट, ठन्डा र सुक्खा भएकोले त्यहाँका मानिस खेतीपातीबाट जीविकोपार्जन गर्न खेतीपाती साह्रै गाह्रो भएको। त्यस्तै भौगोलिक विकटता, विषम हावापानी, सेवा सुविधाको अभाव र कष्टकर जीवनका कारण हिमाली प्रदेशको जनघनत्व देशकै सबैभन्दा न्यून रहेको। त्यस्तै भौगोलिक विकटताले गर्दा विकास निर्माणका कार्यमा अवरोध, ढिलाइ, व्यवस्थित बसोबासको समस्या, छरिएका बस्तीमा सेवा सुविधा प्रवाहमा जटिलता, लागत बढी, उपलब्धि न्यून। अन्त्यमा भौगोलिक अवस्था कुनै पनि देशको प्राकृतिक then हो। यो भित्र देश विकासको बहुआयामिक सम्भावना लुकेको हुन्छ। त्यसैले यसको समयमै पहिचान गरी यसबाट उत्पन्न हुन सक्ने नकारात्मक पक्षलाई भन्दा सकारात्मक पक्षलाई उजागर गरेर मुलुकको आर्थिक सामाजिक विकास गर्नुपर्ने देखिन्छ। अब हामी प्रश्न नम्बर 3 मा आइपुगेका छौँ। वस्तुगत प्रश्न नम्बर, विषयगत प्रश्न नम्बर 3 मा आइपुगेका छौँ। 3 मा चाहिँ शरीर स्वस्थ राख्न खानुपर्ने 3 खानेकुराहरू के के हुन् उल्लेख गर्नुहोस्। शरीर स्वस्थ राख्न खानुपर्ने 3 खानेकुराहरू के के हुन् उल्लेख गर्नुहोस्। यसमा छ क शरीर स्वस्थ राख्न खानुपर्ने 3 खानेकुराहरू यस प्रकार छन्। कमा छ शरीरलाई शक्ति दिने खाना जस्तै मकै, गहुँ, चामल, जौ, आलु, कोदो, फापर, घिउ आदि। खमा छ शरीर वृद्धि गर्ने खानेकुराहरू जस्तै मासु, फुल, माछा, दुध, दाल, गेडागुडी आदि। र गमा छ शरीरको रक्षा गर्ने खाना जस्तै सागपात र फलफुल। अब हामी चौथो नम्बर प्रश्नमा आइपुगेका छौँ। चौथो नम्बरमा जैविक विविधताले मानिसलाई पुर्याउने 5वटा फाइदाहरू उल्लेख गर्नुहोस्। जैविक विविधताले मानिसलाई पुर्याउने 5वटा फाइदाहरू उल्लेख गर्नुहोस् भनेको छ र यसमा हामी अब जाउँ। जैविक विविधताले मानिसको गाँसबास, जीवनशैली, सामाजिक एवं आर्थिक पक्षलाई प्रत्यक्ष अप्रत्यक्ष फाइदा पुर्याइएको हुन्छ। यसले मानिसलाई पुर्याउने 5वटा फाइदा यस प्रकार छन्। 1 नम्बरमा कृषिजन्य, पशुजन्य एवं वनस्पतिजन्य वस्तु उत्पादन वृद्धिमा सहयोग गर्छ। 2 नम्बरमा छ जीवजन्तु एवं वनस्पतिको वंशाणुमा सुधार ल्याउन मद्दत गर्छ। तेस्रोमा छ सूक्ष्म हुनबाट भूक्षय हुनबाट रोकेर वातावरण सन्तुलन राख्न सहयोग पुर्याएको हुन्छ। भूक्षय हुनबाट रोकेर वातावरण सन्तुलन राख्न सहयोग पुर्याएको हुन्छ। त्यस्तै चारमा छ प्राकृतिक सौन्दर्यता बढाएर धार्मिक एवं सांस्कृतिक स्थान जोगाई राखेर यसले पर्यटन विकासमा सहयोग पुर्याउने हुन्छ। पाँचमा छ भावी सन्ततिका लागि जीवन वस्तु एवं वनस्पतिको अस्तित्व जोगाउन यसले मद्दत गर्छ। र हामी अहिले 4 नम्बरको क्वेसनमा जैविक विविधताले मानिसले पुर्याउने 5वटा फाइदाका बारेमा छलफल गऱ्यौँ। प्रश्न नम्बर 5 मा छ निजामती कर्मचारीलाई कुन अवस्थामा भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाउन सक्ने व्यवस्था गरेको छ? यसमा चाहिँ व्याख्या गर्नुहोस् भनेको छ। निजामती सेवा ऐन 2049 को दफा 61(1) अनुसार निजामती कर्मचारीले निम्न कुनै अवस्थामा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाउन सकिने व्यवस्था गरेको छ। त्यसपछि कमा छ निजामती कर्मचारीले अयोग्यताको कारणले आफ्नो पदको काम वा जिम्मेवारी पूरा गर्न नसकेमा। खमा छ आचरण सम्बन्धीका कुरा बराबर बारम्बार चाहिँ उल्लङ्घन गरेमा। त्यस्तै गमा छ कार्यालयको समयमा बराबर मादक पदार्थ सेवन गरेमा। घमा छ बराबर अनुशासनहीन काम गरेमा। ङमा छ राजनीतिमा भाग लिएमा। चमा छ आफ्नो पदको जिम्मेवारीको बराबर व्यवस्था गरेमा। छमा छ बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा। यसरी निजामती कर्मचारीलाई यी कामहरू गरेमा चाहिँ अयोग्य ठहर्ने व्यवस्था गरेको छ। अब प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा छ कार्यपालिकाले गर्ने प्रमुख 5वटा कार्य उल्लेख गर्नुहोस्। कार्यपालिकाले गर्ने प्रमुख 5वटा कार्य उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार छ। राज्यको कानुन कार्यान्वयन गराउने मन्त्रीहरूसहितको मन्त्री परिषद कार्यपालिका हो। यसलाई सरकार पनि भनिन्छ। यस अन्तर्गत सरकार प्रमुख अर्थात् प्रधानमन्त्री, मन्त्री, निजामती सेवा, सेना, प्रहरी जस्ता निकाय पर्दछन्। त्यसैले यसको कार्यक्षेत्र व्यापक हुन्छ। यसले गर्ने प्रमुख 5वटा कार्य निम्नानुसार छन्। 1, देशमा शान्ति सुरक्षा कायम गर्ने, देशको प्रतिरक्षा गर्ने र देशको रक्षा गर्ने। प्रश्न त्यस्तै 2 मा छ राष्ट्रिय नीतिको तर्जुमा गरी कार्यान्वयन गर्ने, संसदले बनाएका कानुन लागू गर्ने, संसदले दिएको अख्तियार भित्र रही संविधान अनुकूल हुने गरी नियम विनियम बनाउने, लागू गर्ने। त्यस्तै 3 मा छ आय व्ययको विवरण बजेट तयार गरी संसदमा पेश गर्ने, संसदबाट बजेट पारित गराई लागू गर्ने। 4 नम्बरमा छ अन्तर्राष्ट्रिय निकायमा देशको प्रतिनिधित्व गर्ने, कूटनीतिक सम्बन्ध राख्ने। 5 मा छ राज्य सञ्चालनका लागि नियमित, आकस्मिक र विकासात्मक कार्य गर्ने। र प्रश्न नम्बर 7 मा अब हामी पुगेका छौँ। 7 मा भन्सार महसुल बारे संक्षेपमा उल्लेख गर्नुहोस्। भन्सार महसुल बारे संक्षेपमा उल्लेख गर्नुहोस्। यसको एन्सरमा उत्तरमा दुई देशको सिमानामा एक देशलाई अर्को देशमा माल वस्तु निकासी पैठारी हुँदा लाग्ने महसुललाई भन्सार महसुल भनिन्छ। यो अप्रत्यक्ष कर हो। स्वदेशबाट विदेशमा माल वस्तु निकासी हुँदा निकासी महसुल र विदेशबाट स्वदेशमा माल वस्तु पैठारी हुँदा पैठारी महसुल लाग्छ। यसरी निकासी महसुल र पैठारी महसुल गरी भन्सार महसुल दुई प्रकारको हुन्छ। मालवस्तु निकासी पैठारी अन्तर्गत पैठारी कर्ता यस करका मालवस्तु पैठारी निकासी पैठारी कर्ता यस करका कानुनी करदाता हुन्। यसमा चाहिँ मालवस्तु निकासी पैठारी कर्ता यस करका कानुनी करदाता हुन् भने निकासी पैठारी गर्ने मालवस्तुको मूल्य र परिमाण यस करको कानुनी आधार हो। भन्सार महसुल मूल्यगत र वस्तुगत गरी दुई आधारमा असुली गरिन्छ। देशको भन्सारले परम्परागत रूपमा राजस्व सङ्कलन गर्दै आएकोमा हाल आएर राजस्व सङ्कलन, व्यापार सहजीकरण तथा सीमा व्यवस्थापन जस्ता कार्य गर्दै आएको छ। नेपालमा भन्सार महसुललाई व्यवस्थित गर्न भन्सार ऐन 2064 र भन्सार नियमावली 2064 लागू गरिएको छ। भन्सार विभाग र सो अन्तर्गत भन्सार कार्यालयहरू नेपालको सिमानामा स्थापना गरिएका छन् र पनि नेपालमा अझै व्यवस्थित हुन सकेको पनि छैन। र अन्तिम प्रश्न नम्बर 8 मा निजामती कर्मचारीको तलब भत्ता के कस्तो आधारमा पुनरावलोकन गर्ने व्यवस्था छ लेख्नुहोस्। उत्तर, निजामती सेवा ऐन 2049 को दफा 27 क 1 को क मा निजामती कर्मचारीको तलब भत्ता र अन्य सुविधा पुनरावलोकन गर्न मुख्य सचिवको अध्यक्षतामा तलब भत्ता पुनरावलोकन समिति गठनको व्यवस्था छ। सो समितिले प्रत्येक वर्ष उपभोक्ता मूल्य सूचीको आधारमा महँगी भत्ता निर्धारण गरी नेपाल सरकारलाई सिफारिस गर्ने गरी प्रत्येक 3 वर्षमा निम्न पक्षलाई आधार बनाई तलब भत्ता र अन्य सुविधा पुनरावलोकन गर्ने व्यवस्था छ। एकमा राजस्व वृद्धि दर, दुईमा कुल दरबन्दी संख्या, तीनमा विगत 3 वर्षमा मूल्य सूचीको आधारमा प्रदान गरिएको महँगी भत्ता। यसरी हामीले विषयगतका 8वटा प्रश्नोत्तर र वस्तुगतका 30वटा प्रश्नोत्तरका सबै वाचन गरिसकेका छौँ। यो प्रस्तुतकर्ता टङ्क केसी हेमचन्द्र शर्मा भनेर यसमा चाहिँ ज्ञान सागरको प्रस्तुतकर्तामा दिनुभएको छ। र गोरखापत्रको आजको ज्ञान सागर 2075 साल वैशाख 5 गते बुधबारको ज्ञान सागरको हामी पूर्ण पाठ यही समाप्त हुन्छ। अर्को हप्ता अर्को श्रृङ्खलामा उपस्थित हुने बाचा गर्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गर्नुहोला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्। जय नेपाल।